अहिले चाहिँ हामी फाइनल्ली यो खेम्पालुङ भन्ने धार्मिक स्थलमा छिरिरहेको छौँ है। बाटो चाहिँ दामी बनाएर छ। यो पूर्वको उत्तरी पहाडी भेगमा रहेको यो जुन मन्दिर छ।
के को लागि हो?
होइन, यो चाहिँ अब आफूलाई मनमा के मनोकामना छ, कसलाई के माग्न लायक मन लागेको छ, आफ्नो मनको कुरा पुरा होस् भनेर चाहिँ यो लुङदार भनेर चाहिँ यसलाई यो चाहिँ टाँगेर यसमा धुपबत्ती बालेर चाहिँ मनबाट चोखो मनले चाहिँ माग्नुपर्ने रहेछ। त्यसरी माग्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ पाउने चाहिँ यहाँको आस्था रहेछ। अनि सबैले ल्याएको छौँ हामीले यस्तो। अब यहाँ टाङ्ने तयारी हुँदैछ।
खेम्पालुङ भनेको त अब के भने गुफाको अब यो खेम्पालुङ भनेर चाहिँ लुङ भनेको चाहिँ अब यो हावा हो।
भन्नाले चाहिँ हजुर।
अनि खेम्पा भनेको चाहिँ यो हाम्रो महादेवता बसेको गुफाभित्र अब यस्तो हो, गाईको थुनहरू छ, अनि यस्तो नाकहरू छ, अब यो आयु माग्ने पनि छ।
त्यसो हजुर हजुर हजुर
त्यहाँ आयु माग्ने छ त त्यहाँ ऊ जे फेरि धर्मद्वार पनि छ।
हजुर।
यो चाहिँ लक्ष्मी हुने चिजहरू धेरै धन पनि होइन, ठिक्क। के माग्ने ठाउँ? गाई बस्तु माग्ने ठाउँ। ल के गर्ने ठाउँ?
तीर्थ भएको कारणले गर्दा यहाँ चाहिँ
यहाँ भएको सबैजनाको आयु सबैले चिताएको पुगोस् होइन, सबैको आयु बढोस्।
यो चाहिँ आयु माग्ने ठाउँ। धेरै आयु चाहिँ होइन, मान्छेलाई हुने आयु। मेरो म मात्रै।
कठिनै छ यहाँ सानो।
धर्मदेवदेखि घुमेर सट्ट तलदेखि यसरी घुमेर आउनु पर्ने रहेछ।
भनेर
ओ साथी हो,
यहाँ झरेर चाहिँ पानी खानुपर्ने है त।
पछाडि पनि भन्दै जाउँ भन्नुहोस्।
यहाँ चाहिँ यो गुफाभित्र चाहिँ सानो पानी निस्किँदो रहेछ। यो पानी चाहिँ हामीले तिनचोटि खाएर टाउको साउको थोप्दै धोएर यहाँको पानी चाहिँ हामीले लिएर जानुपर्ने रहेछ जस अरूलाई, घरकोहरूलाई। अनि त्यो पानी उहाँहरूलाई पुऱ्याइदिइसकेपछि उहाँहरू पनि यहीँ आएर पूजापाठ गरेर फर्केको जस्तो हुने रहेछ। यहीँ आएको महसुस उहाँहरूलाई पनि हुन्छ यो पानीले। अब त्यो त्यहाँदेखि आएको हामी साथीहरू माथि छ होइन, हाम्रो जस टाउकोमा। हामी पनि अघि ट्रेनबाट घुमेर आएको हो।
यता माथि हुनुहुन्छ है त।
भाइ ल अलिक अगाडि आउनु त, यहाँ यहाँ यहाँ। त्यो चाहिँ आफूले आफ्नो परिवारजनहरूलाई साथीहरूलाई बोकिदिँदा उनीहरूलाई पनि आउन नसके पनि उनीहरू पनि
बसेर लामाले तपस्या गरेको ठाउँ,
यहाँ चाहिँ लामा आएर तपस्या गर्नुभएको है यो।
तपस्या गरेर चाहिँ तोर्माहरूको डल्लो पारेर त्यो उस भन्छ कि हाम्रो त्यो चाहिँ पारेर यहाँ जोगाएको लामाले।
हजुर भाइलाई विशेष यो ढुङ्गाको पनि विशेष कथा छ योभित्र।
लामाले चाहिँ यो गुफाको जुन डिजाइनरहरूलाई चाहिँ यहाँ चाहिँ तपस्या गरेको ठाउँ, यो चाहिँ नेचुरल हो।
यो गुफाको डिजाइन हो।
यता हामीले डुप्लिकेट जस्तो देखिन्छ नि, तर एकदम नेचुरल।
हजुर हजुर हजुर।
इतिहास चाहिँ यो चाहिँ अब छोरी मान्छेको एउटा मलद्वार जस्तो। अनि यहाँ चाहिँ अब यो पृथ्वी नष्ट भए पनि मानव जातिको नष्ट भए पनि यहाँबाट चाहिँ फेरि पुनर्जन्मन हुने यसको किंवदन्ती रहेछ। होइन, हामी चाहिँ पृथ्वी नाश भए पनि यहाँबाट चाहिँ उत्पत्ति हुने नमेट्ने ठाउँ र पुनर्जन्मन हुने ठाउँ।
पृथ्वी नाश भए पनि मान्छेको अस्तित्व नमेट्ने ठाउँ। यो दुलोबाट छिरेपछि चाहिँ मान्छेको पुनर्जन्म जसो हुने रहेछ भन्ने
यता चाहिँ मलद्वार अरे, यता चाहिँ यो अर्को द्वार।
तपाईँले यता यो दुलोदेखि चाहिँ
यो चाहिँ हामी यहाँबाट चाहिँ जानु पऱ्यो।
टिका लाउनु पर्ने रहेछ यो भित्तामा होइन। यहाँ
थोरै टिका लगाइसकेपछि यहाँदेखि चाहिँ उँधो जाँदा चाहिँ शिरलाई उँभो पारेर पुच्छरलाई यो कर्ण उँधो पारेर निस्किनुपर्छ।
हो
पानीमा पनि थोरै हाल्नु अरे।
पानीमा पनि यहाँ पानी हाम्रो कहाँ छ, यो माटोको त्यो चाहिँ पानीमा थोरै थोरै मिसाउनु पर्ने रहेछ होइन।
पानी हाम्रो भरे निस्किने बेलामा उल्टो निस्क्यो।
यो कथा हो। अनि यहाँ टिका लगाइसकेपछि चाहिँ हामी उल्टो जस्तै खुट्टा तल पारेर हामी अनि टाउको चाहिँ माथि पारेर यो
यहाँबाट चाहिँ हामी यो साइजले हिँड्छौँ।
कोटाएर थोरै थोरै हाल्नु अरे यो।
दुलोदेखि छिर्नुपर्ने रहेछ। जस्ट अपोजिट, अब हामी अगाडि चाहिँ टाउको लानु नमिल्ने रहेछ होइन।
ए हामी अब फाइनल्ली निस्किनु आँटेछौँ होइन।
छोडिदिउँ न अरू मान्छेलाई पनि छोडिदिउँ।
फाइनल हो, लास्ट दाइ फाइनल हो।
हाम्रो यस टुरमा अब सबै कुरा बुझाइदिने चाहिँ हाम्रो सर हुनुहुन्थ्यो होइन। जे होस् हामीले उहाँहरू नभएको हामी भित्र हराउँथ्यौँ पनि होइन सर। ठिकै छ अस्तित्व।
एउटा जस अलौकिक अस्तित्व बोकेको एउटा यो ठाउँ होइन, एउटा धर्म अब तीर्थस्थल।
हजुर
जस यो तीर्थको हामीले उस गरिसकेपछि हामीले पुनर्जन्मको महसुस गर्न सकिन्छ भन्ने यहाँको किंवदन्ती छ र तपाईँहरूले पनि एउटा अनुभव गरिहाल्नुभयो होइन। के भन्नु,
कस्तो भयो त आजै भित्र गुफाको यात्रा?
राम्रै भयो, सबैलाई राम्रै भयो नि।
राम्रै भयो। पानी बोक्नु भएको छ नि होइन?
पानी बोक्नु।
भित्र ए भित्र रहेछ नि त यसको।
घोडा बाँध्ने चाहिँ उयो माथि त्यो चाहिँ
फाइनल्ली
यो चाहिँ लामाभित्र
यहाँबाट यो चाहिँ
कपाल सानो सानो हुने उखाल्नुपर्छ सर पै।
पहिला त म
छोराछोरी बढ्ने र जय आउनुसम्म म खाँदैन पनि भन्छ, त्यस्तो गर्दा पनि हुन्छ।
र म चाहिँ होइन
कहाँ चाहिँ छाम्नै छोड्यो भने होइन, हामी भनेपछि त ज्वाइँ आउँछ, चेली छोरी चेली आउँछ, बाबामा
एक वर्ष चाहिँ अब हार्ड ड्रिङ्क्स चाहिँ जो रक्सी यो अरू हार्ड ड्रिङ्क्सहरू बोक्ने रमहरू तिनीहरू चाहिँ छोड्ने।
त्यही खैनी चुरोटहरू चाहिँ
छोडेको फेरि अहिले लिइहालेको।
आजदेखि नभनौँ एक वर्षसम्मको लागि म चाहिँ खैनी चुरोट होइन अहिलेसम्म खानु पनि खाँदिनँ, तर अलिअलि कोही कोही बेला खान्थेँ। अनि भाङ धतुरो यताउता हुक्का सुक्का यो सुर्ती जल्ने चिज चाहिँ म केही पनि एक वर्षको लागि चाहिँ केही पनि खाँदिनँ है।
मैले खाइसकेँ त।
ओके, हामी फाइनल्ली अहिले यो लास्ट अन्तिम हाम्रो यो सुट हो। हामी यहाँबाट अब फर्किन्छौँ। खेम्पालुङको हाम्रो यात्रा 22 जनाको यात्रा अत्यन्त सफल भयो र यहाँबाट अब हामी यहाँ तल खेम्पालुङ भन्ने गाउँमा हामी खाना खान्छौँ र त्यसपछि हामी मायाम पुनः फर्किन्छौँ।
खोला तर्नु हुँदैन भन्छ है। खोला तर्नु हुँदैन कि।